नमस्ते, मनीमित्रको नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई स्वागतै छ। सो तपाईहरुलाई थाहा छँदैछ कि यो मनीमित्र चाहिँ हामीले एउटा फाइनेन्सियल सुपर एप बनाएको थियौँ, जसले चाहिँ तपाईको जिन्दगीमा सेयर मार्केटमा लगानी गर्नलाई, पढ्नको लागि, ब्रोकरहरूलाई सेलेक्ट गर्नको लागि यो सम्पूर्ण कुराहरूमा चाहिँ मनीमित्र एपले तपाईहरुलाई सघाउने नै छ। सो यही सघाउने प्रक्रियालाई चाहिँ अब एक स्टेप अझै फर्दर लिएर जाँदाखेरि चाहिँ अहिलेसम्म मनीमित्र अलिकति इन्भेस्टरहरूको लागि बढी भ्याल्यु एड दिइरहेको थियो भने अब तपाईँ यदि नेपालको स्टक मार्केटमा ट्रेड गर्न मन छ भने चाहिँ तपाईलाई मनीमित्रको यो नयाँ फिचरले चाहिँ अरू धेरै सघाउनेवाला छ। सो मनीमित्रमा चाहिँ हामीले सिग्नल भनेर चाहिँ इन्ट्रोड्युस गरेको छौँ र यो सिग्नल भनेको चाहिँ कसलाई काम लाग्ने त भन्दाखेरि जसलाई चाहिँ स्टक मार्केटमा किन्ने बेच्ने किन्ने बेच्ने गरिराख्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ एकदमै काम लाग्ने चिज हो है। सो यो सिग्नलबाट तपाईँले के थाहा पाउनुहुन्छ त भन्दाखेरि नेपाल स्टक मार्केटमा त झन्डै झन्डै 250 प्लस कम्पनीजहरू छ, त्यसमध्ये तपाईँले कुन चाहिँ किन्न मिल्ने खालको ट्रेडिङ जोनमा आएको छ त? 250वटा कम्पनीको सबै हेरिराख्नु त परेन नि त। त्यसैले तपाईँको समयलाई एकदमै छोटो बनाउँदै हामीले चाहिँ यो सिग्नल जोन भनेर चाहिँ इन्ट्रोड्युस गरेको छौँ। सो यो सिग्नल चाहिँ मसिनले अल्गोरिदम अनुसार जेनेरेट गर्छ, त्यसले गर्दाखेरि ह्युमन इन्टरभेन्सन केही पनि हुँदैन। स्ट्रेन्थहरू हेरेर चाहिँ कुन चाहिँ कम्पनी अहिले एकदमै राम्रो बाई जोनमा आएको छ भनेर त्यो लिस्ट चाहिँ तपाईँलाई स्वाट्ट लाएर यतिवटा कम्पनी आएको छ, यो यो कम्पनी आएको छ भनेर स्वाट्ट लाएर दिन्छ। यो किन्ने जोनमा आयो, यो बेच्ने जोनमा आयो भनेर यो दुईवटा इन्फर्मेसन आएपछि त तपाईँलाई आफ्नो ट्रेडिङ गर्नलाई कति सजिलो भयो होइन त? सो यसले चाहिँ कसरी काम गर्छ त भनेर आजको भिडियोमा चाहिँ तपाईँलाई वेबमा चाहिँ यो सिग्नल जोन कसरी काम गर्छ, यसको मिनिङ के हो भनेर चाहिँ एउटा ट्युटोरियल यो भिडियोमा हामीले लिएर आएको छौँ, प्लिज हेर्नुहोला। अनि यो सिग्नल जोन चाहिँ अब तपाईँले मनीमित्रको वेबमा पनि गएर लिन सक्नुहुन्छ, एपमा पनि लिएर चाहिँ युज गर्न सक्नुहुन्छ, तर यसको लागि तपाईँ शार्क सब्सक्राइबरै हुनुपर्छ है त। सो यो हामीले धेरै मेहनत गरेर बनाएको चिज हो। सो आजबाट चाहिँ यो मनीमित्रमा सिग्नल जोन चाहिँ तपाईँहरूको लागि हामीले लिएर आएको छौँ। Let's start your trading journey.
तपाईँले चाहिँ यहाँ माथि एउटा नयाँ अप्सन आएको देख्न सक्नुहुन्छ, सिग्नल जोन भनेर। तपाईँले यहाँ क्लिक गरिसकेपछि चाहिँ यो नयाँ फिचर चाहिँ खुल्छ। नयाँ फिचर खुल्न साथै हामी सुरुमा ड्यासबोर्डमा पुग्छौँ। ड्यासबोर्डको लेफ्ट साइडमा चाहिँ यो मार्केटको समरी हो, मार्केटको समरी हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले चाहिँ ग्रिन सिग्नल र रेड सिग्नल भनेर ग्रिन सिग्नल 20वटा र रेड सिग्नल 2टा देख्न सक्नुहुन्छ। हाम्रो फिचरले कतिवटा सिग्नल दियो, कतिवटा ग्रिन सिग्नल दियो र कतिवटा रेड सिग्नल दियो भन्ने इन्फर्मेसन हो। र तल चाहिँ बुलिस ब्रेकआउट, बेरिस ब्रेकआउट र कन्सल्टेटिङ भनेर देख्नुहुन्छ। 9वटा चाहिँ बुलिस ब्रेकआउट रहेछ र 59वटा चाहिँ कन्सल्टेटिङ रहेछ भनेर देख्न सक्नुहुन्छ। र यो ग्रिन सिग्नल र रेड सिग्नल चाहिँ हाम्रो यता डेली एआई फोरकास्टबाट आउने गर्छ। डेली एआई फोरकास्ट चाहिँ मार्केट क्लोज भइसकेपछि अपडेट हुन्छ। यो चाहिँ 4 बजीतिर अपडेट हुन्छ, मार्केट 3 बजी क्लोज हुन्छ, 4 बजीतिर अपडेट हुन्छ। अहिलेसम्मको राम्रो पर्फर्मेन्स गरिरहेको कम्पनीहरूलाई राखेको हुन्छ। स्ट्रङ्गेस्टलाई सबैभन्दा अगाडि, त्यसपछि त्योभन्दा अलिकति कम र लास्टमा अलिकति राम्रो तर ढिलो ढिलो प्रोग्रेस गरिरहेको। र रेड सिग्नल भनेको चाहिँ हाम्रो फिचरले चाहिँ यो सेल गर्ने भनेर अलिकति विक, जसको पोटेन्सियल राम्रो छैन, जसको फ्युचर राम्रो छैन भनेर रेड सिग्नलमा चाहिँ दुईवटा दिएको छ र ग्रिन सिग्नलमा चाहिँ आज यतिवटा 20वटा दिएको छ। यसभित्र पनि अझै डिटेलमा जानुपर्दा तपाईँले एउटा कुनै स्क्रिप्ट क्लिक गरेर एमडिबी सिलेक्ट गरेँ। एमडिबी सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ सपोर्ट, रेसिस्टेन्ट र बाई सेल भनेर देख्न सक्नुहुन्छ र क्यान्डल स्टिक रिकग्नाइजर भनेर देख्न सक्नुहुन्छ। क्यान्डल स्टिक रिकग्नाइजरको बारेमा चाहिँ हामी पछि कुरा गर्नेछौँ। अहिले चाहिँ बाई सेलमा के के छ भनेर म छोटकरीमा भन्दैछु है त। बाई सेलमा चाहिँ हाम्रो फिचरले कम्पनीको पोटेन्सियल अनुसार कहाँनिर गएर बाई गर्दा ठिक होला र कहाँनिर गएर सेल गर्दा ठिक होला भनेर देखाएको छ। जस्तो यहाँनिर सेल गर्ने भन्यो, पोटेन्सियल सायद देखेन फिचरले र यहाँनिर सेल गर्ने भनेको ठाउँमा पछि कम्पनी अलिकति तल झरेको छ र यहाँनिर बाई गर्ने भनेर एउटा इन्डिकेट गरेको छ र बाई गर्ने भनेपछि चाहिँ अलिकति माथि बढेको छ। अनि अर्को कुरा छ सपोर्ट र रेसिस्टेन्स भनेर छ। तपाईँले यसरी क्लिक गर्न सक्नुहुन्छ। यहाँ सपोर्टमा चाहिँ तपाईँले एउटा यहाँ के देख्न सक्नुहुन्छ, एउटा ग्रिन लाइन देख्न सक्नुहुन्छ। ग्रिन लाइन चाहिँ हाम्रो फिचरले अटोमेटिकली ट्र्याक गरेको हो। यो भनेको चाहिँ जहाँनिर यो सपोर्ट लाइन देख्नुहुन्छ त्यो भनेको त्यहाँनिर त्यो कम्पनीको डिमान्ड बढ्दैछ र अब अलिकति सेयर माथि बढ्ने चान्सेस छ भन्ने कुरा देख्नुहुन्छ। जस्तो यहाँ देखाएको छ र अलिकति माथि बढेको छ। अनि अर्को रेसिस्टेन्स चाहिँ तपाईँले यस्तो रातो लाइन देख्नुहुन्छ। यो चाहिँ सिस्टमले ट्र्याक गरेर अब यहाँनिरबाट चाहिँ यो पोइन्टबाट चाहिँ कम्पनीको सप्लाई बढ्दैछ भनेर चाहिँ इन्डिकेट गरेको छ र यहाँनिर सप्लाई बढ्यो भनेर फिचरले देखाए लगतै यहाँनिर अलिकति सप्लाई बढेर अलिकति स्टक घटेको पनि छ। र अर्को कुरा चाहिँ तपाईँले त तल स्क्रोल गरिसकेपछि हाम्रो यो सिस्टमको पर्फर्मेन्स देख्न सक्नुहुन्छ। Signal statistics, equity table र इक्विटी ग्राफमा यहाँनिर चाहिँ सिस्टमले 50वटा ट्रेड गर्यो र 50वटा ट्रेडमा 35वटा चाहिँ प्रोफिटेबल भयो र 15वटा चाहिँ लस भयो भनेर देखाएको छ।
त्यसको एक्युरेसी कति थियो, विन लस रेसियो कति थियो, प्रोफिट फ्याक्टर कति थियो भन्ने सबै कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को छ यहाँ इक्विटी टेबल। इक्विटी टेबल भनेको चाहिँ हामीले सिस्टमलाई सुरुमा इन्भेस्ट गर्नको लागि चाहिँ 1 लाख रुपियाँ दिएको थियौँ र सिस्टमले चाहिँ हाम्रो अल्गोरिजमको सिग्नल अनुसार कतिमा बाई गर्ने भनेको छ त्यही अनुसार बाई गरेको छ र त्यही कतिमा सेल गर्ने त्यही अनुसार सेल गरेको छ 1 लाख रुपियाँको। र त्यही अनुसार बाई सेल गर्दाखेरि कतिखेर 4.70% प्रफिट भएको छ, कतिखेर फेरि हाम्रो अल्गोरिजमले तपाईँलाई लस पनि धेरै गर्न दिँदैन, अलिकति डिटेक्ट गर्यो अल्गोरिजमले अब लस धेरै हुनसक्छ भन्यो भने तपाईँलाई सिग्नल दिइहाल्छ कि लस हुन लागेपछि दिइहाल्छ सिग्नल कि अब घट्नेवाला छ भने धेरै लस पनि भएको छैन। र यस्तै यस्तै गर्दै हाम्रो अल्गोरिजमले दिएको सिग्नल अनुसारले सिस्टमले यहाँ बाई सेल बाई सेल गर्दा गर्दै अल्टिमेटलीमा चाहिँ हाम्रो सिस्टमले 1809% प्रफिट गरेको छ र त्यो अहिले 1 लाखको फन्ड चाहिँ 19 लाख भइसकेको छ। 1 लाखको फन्ड चाहिँ 19,09,292 रुपियाँ भइसकेको छ। र तपाईँले पनि अल्गोरिजमको ट्र्याकिङ अनुसारै ट्रेड गर्न चाहनुभयो भने तपाईँले पनि 1809% प्रफिट गर्न सक्नुहुन्छ भन्ने चाहिँ फिक्स छैन। किनभने जब हाम्रो सिस्टमले तपाईँलाई सपोज यहाँ 420मा बाई गर्न भन्यो त्यतिखेर तपाईँले 420मै किन्न पाउनुहुन्छ भन्ने छैन, कतिखेर 2 रुपियाँ माथि पनि हुनसक्छ, कतिखेर 2 रुपियाँ तल पनि हुनसक्छ। र अर्को छ यहाँ इक्विटी ग्राफ। इक्विटी ग्राफमा चाहिँ हाम्रो सिस्टमले हरेक ट्रेडरमा कस्तो पर्फर्मेन्स गर्यो भन्ने कुरालाई देखाइएको छ। र हरेक ट्रेडमा अब सपोज यहाँ एउटा ट्रेड गयो, एउटा ट्रेडमा कति भ्यालु भयो, 1 लाखबाट 2,19,000 भएको छ ल भनेर यस्तो यस्तै देखाइएको छ। र तपाईँलाई लाग्न सक्छ कि यही कुरा हामीले यो त मार्केट अपडेट भइसकेपछिको डाटा हो, मार्केट पछिको डाटा, तपाईँलाई लाग्न सक्छ कि यो हामीले लाइफ टाइममा यस्तै एउटा फिचर पाएको भए अझ राम्रो हुन्थ्यो, अझ प्रफिट राम्रो गर्न सकिन्थ्यो भन्ने छ भन्नु छ भने चाहिँ तपाईँको लागि चाहिँ एउटा खुसीको खबर छ। त्यसको लागि चाहिँ एउटा लाइभ सिग्नल जोन भनेर पनि छ। लाइभ सिग्नल जोनमा चाहिँ तपाईँले मार्केट रन भइरहेको बेलामा कस्तो कस्तो सिग्नलहरू दिएको छ भनेर देख्न सक्नुहुन्छ। र यो चाहिँ 5-5 मिनटमा रिफ्रेस हुने गर्छ र तपाईँले हरेक समयमा जस्तो 11:06 कस्तो कुन कुन स्क्रिप्टहरूलाई हाम्रो अल्गोरिजमले पोजिटिभ सिग्नल दियो, कुन कुनलाई नेगेटिभ सिग्नल दियो भनेर हरेक टाइममा तपाईँले हेर्न सक्नुहुन्छ। र यही अनुसार तपाईँले इन्भेस्टमेन्ट डिसिजन लिन सक्नुहुन्छ। तपाईँको लागि हाम्रो एउटा डिसिजन सपोर्ट सिस्टम हो र तपाईँले आफ्नो रिसर्च गरेर हाम्रो डिसिजन सपोर्ट सिस्टमको केही हेल्प लिएर चाहिँ आफ्नो ट्रेडिङ जर्नी सुरु गर्न सक्नुहुन्छ। र and thank you so much for listening this video. आजको लागि चाहिँ यति नै र फर्दर भिडियोमा चाहिँ अरू फिचरको बारेमा चर्चा गर्नेछौँ हामीहरू। धन्यवाद।